नमस्ते। अब म चाहिँ एउटा काम गर्न लागिरहेको छु, तपाईहरुले हेर्दै गर्नुहोला है त। म चाहिँ धान केलाउँदैछु। धान कसरी केलाउने भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। यो चाहिँ आफ्नो सजिलो मुताबिक धान चाहिँ हाल्नुपर्छ नाङ्लोमा। हाम्रो परापूर्वकालदेखि पुर्खाहरूबाट चलिआएका परम्परा, संस्कार, संस्कृतिहरूले चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। र यसै सन्दर्भमा अहिले मेरो हातमा चाहिँ नाङ्लो छ। नाङ्लो कसरी समाउने र चामल कसरी केलाउने र धान कसरी केलाउने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई देखाउनेछु। यो काम चाहिँ लगभग समाजमा छोरी मान्छे आमाहरूले गर्ने काम हो भनेर चाहिँ भन्नुहुन्छ कतिपय मान्छेहरूले। तर म चाहिँ यो काम चाहिँ छोरा मान्छेले पनि गर्दा केही फरक पर्दैन जस्तो लाग्छ। किनभने छोरी मान्छेको काम छोराले गर्ने र छोरा मान्छेले गर्ने काम छोरी मान्छेले पनि काम गर्नुपर्छ। सबै कुरामा चाहिँ के त अनुभव चाहिँ लिनुपर्छ। अब यो छोरा मान्छेले धान केलाउँदा, चामल केलाउँदा खिसीटिउरी गर्ने, ईर्ष्या गर्ने, हैन, कुरा काट्ने चलन छ, तर त्यसरी होइन। यो काम चाहिँ हामीले पनि गर्न सकिन्छ र गर्नु पनि पर्छ। अब यसमा चाहिँ नाङ्लो, यसलाई नाङ्लो भनिन्छ। यो चाहिँ तपाईको हात चाहिँ ठ्याक्कै गाडीको स्टियरिङ जस्तै। यो चाहिँ तपाईको दाहिना हातले चाहिँ 3 बजेको लाइनमा र बायाँ हातले चाहिँ 9 बजेको लाइनमा गाडीको स्टियरिङ जस्तो यसरी समाउने। त्यसपछि यसरी सजिलो छ। यसरी तपाईको धानको भुस चाहिँ अगाडि जान्छ र चामलको गेडा चाहिँ पछाडि पछाडि आउँछ। अब मान्छेको भुस चाहिँ पछाडि बस्छ र टाठो बाटो जान्ने मान्छे चाहिँ अगाडि बस्छ भन्ने कुराहरू तपाईहरुले उखान टुक्काहरू सुन्नुभयो होला। यो हेर्नुहोस्, यसो गरेपछि चामलको भुस चाहिँ अगाडि अगाडि जान्छ। यसरी तपाईहरुले नाङ्लो चलाउन पनि जान्नुहुन्छ, किनभने अब परापूर्वकालदेखि चलिआएका हाम्रा यी संस्कारहरू, परम्पराहरू चाहिँ बिगार्नुहुन्न। हामीले यथावत रूपमा चाहिँ राख्ने कोसिस गर्नुपर्छ, जिउँदो राख्ने कोसिस गर्नुपर्छ। मान्छेले अहिले ए के यस्तो पुर्खाको कामहरू गर्ने भनेर भन्छन्, तर त्यसरी होइन। विभिन्न पुर्खाको इतिहास, पुर्खाहरूले चलिआएका विभिन्नहरू कामहरू र अहिलेको टेक्नोलोजीहरू सम्पूर्णमा चाहिँ हामीले चाहिँ के त अलिकति अनुभव बटुल्नुपर्छ, केही न केही चाहिँ ज्ञान चाहिँ हुनुपर्छ। अब मान्छेले भन्छन् छोरी मान्छे भएपछि चामल केलाउने हो, तर छोरी मान्छे भएर पनि चामल केलाउनु नजान्नेहरू धेरै छन्। त्यसैले तपाईहरुले पनि आफ्नो पुर्खाहरूले चलिआएका सम्पूर्ण इतिहासहरू चाहिँ अध्ययन गर्नुपर्छ। हामीले पनि अनुभव चाहिँ बटुल्नुपर्छ। त्यही पेसा अङ्गल्न नभ्याए पनि, त्यही पेसामा आबद्ध नभए पनि हाम्रो पुर्खाहरूले गरिआएको कामहरूले चाहिँ घृणा गर्नुहुन्न, सकेसम्म बचाइराख्नुपर्छ मेरो धारणा हो। एकछिन पर्खनुहोस् है त। मेरो युट्युब च्यानलमा तपाईहरु भिजिट गर्नुभएको छैन भने युट्युबमा गएर शान्तिमान राई सर्च गरेर प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Thank you, नमस्ते।